जलेश्वर नगरपालिका 2 का 50 वर्षीय चन्देश्वर पासवानको दुवै मृगौला बिग्रिएका छन्। त्यसैले उहाँलाई हप्तामा 2 दिन डायलाइसिस गराउनुपर्छ। जलेश्वर अस्पतालमा डायलिसिस नहुँदा उहाँ सातामा 2 दिन जनकपुरधाम धाउन बाध्य हुनुहुन्छ। पछिल्लो एक वर्षदेखि उहाँ डायलिसिसका लागि जनकपुरधाम धाइराख्नु भएको छ। यसरी सोमबार र बिहिबार डायलिसिसका लागि जलेश्वरबाट जनकपुरधाम जाँदा गाडी भाडा, समय तथा अन्य खर्चले हैरानी बनाएको चन्देश्वरका छोरा रूपेशको गुनासो छ।
डायलिसिस करैके लऽ जाइके लेल है न, बिरामीके सङ्गे अपनो जाय पड़ै छै, अपन काम सब छोड़िके जाय पड़ै छै। समयके समय हर्जा होइ छै, आर्थिक भार पड़ै छै है न। एहि सबके कारणसँ यहाँ प्रादेशिक अस्पतालमे हमरा सबके मानि लू डायलिसिसके सुविधा भऽ जेतै तऽ हमरा सबके बहुत सहूलियत होइतै।
यहाँ भइदियो भने हामीहरूलाई एकदम राम्रो हुन्थ्यो हैन। यहाँ त कति दिनदेखि भन्छ डायलिसिस ऊ भइसकेछ, मसिनहरू जोडिसकेछ, पानीको जाँच कस्तो पानी जाँच भइरहेछ, यो 6 महिनादेखि पानी जाँच भइराखेको छ।
प्रादेशिक अस्पताल जलेश्वरमा 3 वर्षदेखि 5 थान डायलिसिस मेसिन राखिएको छ। थन्किएका मेसिन चलाउन एक वर्षदेखि जनशक्ति व्यवस्थापन र अन्य काम भइरहेको अस्पताल पक्षको दावी छ। जनशक्ति तथा मेसिन व्यवस्थापन भइसके पनि पानीका कारणले सेवा सुचारू गर्न नसकिएको निरे जवाब अस्पतालसँग छ।
डायलाइसिस चाहिँ यहाँ मसिनहरू सबै चाहिँ ओके छ हैन, ओके छ। र ओके भएपछि के छ भन्दाखेरि यहाँ रेडी अवस्थामा छ। यहाँ चाहिँ पानीमा समस्या देखियो। पानीमा समस्या देखिएकोले विशेष गरेर त्यसलाई चाहिँ पानीमा यो कोलिफर्म हैन, कोलिफर्म त्यस्तै चाहिँ क्लोरिन लगायतको जुन यो पानीको एनालाइसिस हुन्छ त्यो रिपोर्ट चाहिँ ओके हुनुपर्छ र त्यसमा केही समस्या देखिएकोले हामीले नयाँ युभीको लागि चाहिँ पहल गरेका छौँ र त्यो चाहिँ जडान भएपछि पुनः सञ्चालनमा आउँछ।
अस्पतालमा आइसियु सञ्चालनका लागि 3 वर्षअघि 2 करोडभन्दा बढीको उपकरणहरू खरिद गरियो। बल्ल बल्ल 25 दिनदेखि सञ्चालन भए तापनि दक्ष र अनुभवी जनशक्ति नहुँदा सेवामा त्रुटि भइरहेको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले जनाएको छ।
आइसियु सञ्चालनमा ल्याएको छौँ विगत 20-22 दिनदेखि र यहाँ जनशक्तिको अभाव छ। जनशक्ति हामी मन्त्रालयसँग समन्वय गरिरहेछौँ। अब जनशक्ति आएपछि हामीले अझ प्रभावकारी बनाउन सफल हुन्छौँ।
प्रदेश सरकारले जलेश्वर अस्पताललाई 15 शैय्याको अस्पतालबाट 2076 चैत 27 गते 50 शैय्याको घोषणा गर्यो। घोषित क्षमतामा अस्पताल सञ्चालन नहुँदै गत वर्ष फेरि असारमा 100 शैय्याको अस्पताल बनाउने घोषणा भएको छ। तर जनशक्तिको अभाव र व्यवस्थापकीय कमजोरीका कारण बिरामीहरू राम्रो उपचार पाउन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, जलेश्वर, महोत्तरी।